दर्शकवृन्द नमस्कार। युट्युब च्यानल प्रभास टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामीले फरक खालको भिडियो सामग्री तपाईको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको हाम्रो भिडियो सामग्री रहेको छ एक अफ्रिकन मुलुककी गायिका बियोन्सीले नेपालमा आई एक गीत रेकर्ड गराएर निकै चर्चामा आएकी छन्। उनको बारेमा रहेर आजको यस श्रृङ्खलामा चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, अब लागौँ उनै गायिका बियोन्सीको चर्चा अनि परिचर्चातर्फ। नेपाली बोल्ने र नेपाललाई मन पराएर माया गर्ने धेरै विदेशीहरू छन् नेपालमा। तिनै मध्येकी एक हुन् बियोन्सी। उनी अफ्रिकन हुन्। लकडाउनको समयमा नेपालमै थुनिएकी बियोन्सीले राम्ररी नेपाली भाषा बोल्न जान्छिन्। नेपाली बोल्ने मात्र नभई उनले नेपाली लोकगीतहरू पनि उत्तिकै राम्रो लयमा गाउन जान्दछिन्। उनको बोली र गीतले सबैलाई आकर्षित गर्दछ। लकडाउनका कारण आफ्नो देश फर्कन नपाएकी बियोन्सीलाई नेपालको मायाले तानेको उनी बताउँछिन्। उनी भन्छिन्, लकडाउनको समयमा म यता बस्न बाध्य भएँ र यही लकडाउनकै समयले मलाई नेपाल र नेपालीप्रतिको मायामा अल्झायो। मलाई नेपालीसँगै बिहे गर्न मन छ। मलाई नेपाली खाना पनि मनपर्छ। नेपाल र नेपालीप्रतिको प्रेमलाई बताउँदै बियोन्सीले आफूलाई मनपर्ने लोकगीत पनि गाएर सुनाइन्। बियोन्सीले एउटा नेपाली फिल्मको लागि गीत पनि गाइसकेकी छन्। उनले द्वन्द्व निर्देशक राजेन्द्र खड्कीको फिल्मको लागि एउटा गीत गाएकी छन्। पछिल्लो समय नेपाली सङ्गीत प्रेमी माझ तहल्का पिटिरहेको गीत हो राजन राज शिवाकोटीकृत फुलबुट्टे सारी। युट्युबमा भ्युजको बाढीसँगै यो गीतका थरीथरी संस्करणहरू सार्वजनिक भइरहेका छन्। हुँदाहुँदा यो गीतले विदेशीलाई पनि आकर्षित गरेको छ। युगान्डाकी गायिका they captain Beyonce फमासीले गाएको फुलबुट्टे सारीको कभर गीत हालै सार्वजनिक भएको छ। उनको गीतलाई नेपाली दर्शक श्रोताले मन पराएका छन्। टिकटकमा गीतको भिडियोले लाखौं भ्युज बटुलिसकेको छ। शब्दोच्चारणको शुद्धतामा धेरै त्रुटि भए पनि गीतको लयमा भने बियोन्सीले निकै ध्यान दिएकी छन्। यो गीत उनले नेपालमा नै बनाएकी हुन्। डिजिटल काठमाडौँमा गीत रेकर्ड गरिएको छ भने पोस्ट प्रोडक्सन हाम्रो म्युजिकमा गरिएको छ। डिका गुरुङले भिडियो डाइरेक्सन गरेका छन्। भिडियोमा बियोन्स स्वयं फिचर छिन्। बियोन्सले यसअघि एउटा नेपाली म्युजिक भिडियो र एउटा टेलिसिरियलमा समेत अभिनय गरेकी थिइन्। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले फुलबुट्टी सारीको कभर गीतका लागि बियोन्सलाई धन्यवाद दिएका छन्। उनको आवाजको पनि श्रेष्ठले तारिफ गरेका छन्। कभर गीत सेयर गर्दै उनले रमाइलो शैलीमा फेसबुकमा लेखेका छन्, यी युगान्डाकी गायिकाले सपक्क फुलबुट्टे लुगा नै लगाइवरी कभर सङको रूपमा गाएकी कति राम्रो मिठो गीत। नेपाली गीत सङ्गीतलाई मन पराइदिएकोमा बियोन्सलाई भेटेरै धन्यवाद दिन चाहेको मदन कृष्णले उल्लेख गरेका छन्। तर घर कहाँ हो, युगान्डाको कुन टोलमा बस्छिन्, जाने बाटो कताबाट हो केही थाहा छैन भनेर मुसुक्क हाँस्छन्। फुलबुट्टे सारीको लिजेन्ड भर्सन मदन कृष्णले गाएका छन्। यसअघि यो गीतका विभिन्न भर्सनहरू मार्मिक लामा, मिलन अमात्य र आरिस्मा शिवाकोटीको स्वरमा तयार भएको छ। मिलनले गाएको लेडी भर्सन सबैभन्दा चर्चित रहेको छ। यसलाई 4 करोडभन्दा बढी पटक हेरिसकिएको छ। बियोन्सले गाएको कभर सङले पनि राम्रो भ्युज बटुलिरहेको छ। दर्शकवृन्द, आज तपाईको माझमा युगान्डाकी चर्चित गायिका बियोन्सीको बारेमा रहेर चर्चा अनि परिचर्चा गर्यौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रकृतिको सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला।